यो माथि अब बाइक गाडीमा 10-15 मिनटमा पुगिन्छ। एउटा दुईवटा राम्रो राम्रो ताल छ, सेकुङ ताल र भुतर्छो ताल भन्ने। र पारिपट्टि 15-20 मिनटमा पुगिन्छ टिटी ताल भन्ने। र त्यस्तै अब यहाँबाट अलि टाइम छ भने हाम्रो धौलागिरी आइसफल जान सक्नुहुन्छ, बिहानै गएर बेलुकी फर्किन सक्नुहुन्छ। र यो घुर्साङ भन्ने यो नाउरीकोटको पछाडिपट्टि एउटा गुफा छ, एकदमै राम्रो छ। त्यो एकचोटि यहाँ बस्नुभयो भने यहाँ टाइम पास गर्नलाई हेर्नलाई धेरै ठाउँहरू छन्।
विशेष त मुस्ताङ, हामीले चाहिँ मुस्ताङ आउँदाखेरि खालि त्यो हाइवे गरेर मुक्तिनाथ पुग्ने चाहिँ विशेष अब जति पर्यटकहरूको टार्गेट छ मुक्तिनाथ र चाइना बोर्डर जाने चाहिँ छ। तर साइड साइडमा जस्तो सेकुङ ताल भयो, अन्य टिटीदेखि लिएर धेरै तालहरू छन्। यो ठुलो घना जङ्गलको बिचमा यस्तो सुन्दर ताल छ, मजाले हिमशृङ्खलाहरू यहाँबाट राम्रोसँग देख्न पाइन्छ। धौलागिरीको आइसफलहरू सँगसँगै रहेर निलगिरी साउथदेखि लिएर धेरै हिमालहरू, अन्नपूर्ण फ्ल्याङहरू पनि यहाँबाट चाहिँ मस्तले देख्न पाइन्छ। त्यो भएर पनि यहाँको चाहिँ विशेषता अझै राम्रो छ जस्तो लाग्छ। अझै धेरै पर्यटकहरूलाई आकर्षण गर्ने चाहिँ यो गन्तव्य बन्न सक्छ, यही नै जस्तो लाग्छ मलाई चाहिँ।